हामीले जित्दा कसैले पनि हार्न नपरेको महसुस आम जनताले गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
बोलाउँदा नि नबोली हिँड्ने, रवि दाइको मान्छेलाई नचिन्ने, घन्टी टिनी निनी।
एक स्वरमा भनौँ धन्यवाद आमा। नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले लोकतन्त्रको रक्षा गर्नुभयो। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारबाट मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासोपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ धन्यवाद आमा। म सुरक्षा निकायका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, विषम परिस्थितिमा संसारका कैयौँ ठाउँहरूमा यस्ता विभिन्न घटनाहरू हुँदाखेरि त्यहाँ लोकतन्त्रको हत्या गर्ने कामहरू सुरक्षा निकायले गरेको हुन्छ। म नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले लोकतन्त्रको रक्षा गर्नुभयो। जति गर्न सकिन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गर्नुभयो। संसारका कैयौँ देशहरूमा यस्ता किसिमका घटनाहरू हुँदाखेरि लोकतन्त्रै खतरा भएर लोकतन्त्र कब्जा भएको छ। तर हाम्रो मुलुकको सुरक्षा निकायले अनि विशेष गरेर नेपाली सेनाले नेपालको लोकतन्त्रको सम्मान गरेको छ र आज यो अवस्थासम्म पुर्याएको छ। म सम्पूर्ण सेना परिवारलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। म अन्तर्राष्ट्रिय समुदायलाई पनि सम्झिन चाहन्छु र म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कि रासोपाले नेतृत्वमा रहेको सरकार र रासोपाले नेतृत्व गर्दा हामी सन्तुलित र एकअर्काप्रति पारस्परिक सम्मानपूर्वक परराष्ट्र नीतिमा अडिग रहनेछौँ। नेपालको असंलग्न परराष्ट्र नीतिलाई हामी कार्यान्वयन गर्नेछौँ र हाम्रो कूटनीति, अबको हाम्रो कूटनीति विकास कूटनीति हुनेछ। डेभलपमेन्ट डिप्लोमेसीमा रासोपाले विश्वास गर्नेछ। सँगै विकासमा सहकार्य गरेर हाम्रो सहकार्यको उचाइसँगै हाम्रो सम्बन्धको उचाइ नयाँ ठाउँमा पुग्नेछ भन्ने कुरा म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यहीँबाट, चितवनबाट आश्वस्त हुन, विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। म निजी क्षेत्रलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँले राजनीतिक दल र नेताको आश्रय लिनुपर्ने दिन गएका छन्। तपाईँलाई रासोपाको नीतिले तपाईँको रक्षा र सुरक्षा गर्नेछ। स्वदेशमा लगानी गर्ने वातावरण बनाउनको निमित्त, तपाईँहरूको लगानी सुनिश्चित गर्नको निमित्त, त्यो सुनिश्चित र सुरक्षित लगानीको वातावरणका लागि रासोपाले निरन्तर काम गर्नेछ। म विभिन्न पेसामा आबद्ध साथीहरूलाई नआत्तिन, नअल्मलिन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको हक हितको रक्षा गर्नको लागि रासोपाले बाचापत्र सार्वजनिक गरेको छ। त्यो बाचापत्र अनुसार जनताले मत दिएका छन्, हामी त्यसै अनुसारले काम गर्नेछौँ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि र आश्वस्त हुनको लागि अनुरोध गर्न चाहन्छु। यो क्रान्तिको सुरुवात भूमि यही चितवन हो। यही चितवनको नाम इतिहासमा निलो अक्षरले लेखिनेछ, कुनै रातो अक्षरले लेखिने छैन। हामीले भनेका थियौँ विजय त चितवनको जस्तो हुनुपर्छ। देशैभरि, देशभरिका जनताले चितवनका जनताको आवाज सुने। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म यो निर्वाचनको क्रममा अहोरात्र खट्नुहुने रासोपा परिवारका सबै सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अहोरात्र मेहनत, जनताको साथले आज हामी यहाँ उभिएका छौँ र चितवनबाट सुरु भएको यो यात्राले देशव्यापी एउटा लहर सुनामीको रूप लिँदै गरेको हामी देखिरहेका छौँ। म सम्पूर्ण चितवनबाट हिजो गाली खाँदै खाँदै पनि, अनेक अपहेलना सहेर पनि घन्टी बजाउन नछोडी निरन्तर लाग्नुहुने ती तमाम सहयोद्धा साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू सबैको नाम आफ्नो ठाउँमा छँदैछ।
जय घन्टी। जति पनि मतदाताले हामीलाई भोट दिनुभयो उहाँहरूलाई धन्यवाद। तर सम्पूर्ण चितवनवासीको हक हितका लागि हामी काम गर्नेछौँ। हामी यो जितलाई घन्टीमा भोट हाल्नेहरूको मात्र जित होइन, सिङ्गो चितवनको, सिङ्गो देशको जित बनाउनेमा हामी लागि पर्नेछौँ। हामीले जित्दा कसैले पनि हार्न नपरेको महसुस आम जनताले गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। हामीले विजय र्याली नगर्ने निर्णय गऱ्यौँ, तर म यसै गरी धन्यवाद सम्बोधन कालिकामा र इच्छा कामनामा गर्नेछु। महानगरमा यहाँ भरतपुरमा यही मात्र सम्बोधन हुन्छ, किनकि आम नागरिकले दिएको जिम्मेवारीको अगाडि अब हामीले यसलाई उत्सवको रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा, उत्तरदायित्वको रूपमा लिनुपर्छ। एक एक भोटको हिसाब गर्नुपर्नेछ। कमान्डरको भूमिका निर्वाह गर्ने राजन गौतमजीलाई त बिर्सनु भएन है। राजन गौतमजी कता हुनुहुन्छ? राजनजी, कमान्डरका हिसाबले तपाईँले एकदमै राम्रो निर्वाह गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु कमान्डरलाई। कमान्डरको मार्फत सबैजनालाई धन्यवाद। अहिले कमान्डरलाई धन्यवाद दिएपछि त्यहीँबाट सबैले दामासाहीमा धन्यवाद बाँडेर लिनुपर्छ है। चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त मैले भन्नै पर्दैन। त्यस्तो आपद विपद पर्दाखेरि म अप्ठ्यारोमा पर्दा तपाईँको आँसु बगेको, तपाईँले हस्ताक्षर गर्नुभएको म कारागारमा बसेर एक्लै टोलाउँदै सुनिरहन्थेँ। जब रात पर्थ्यो, बदला होइन न्याय, बदला लिनु हुँदैन, न्याय चाहिँ माग्नुपर्छ। प्रेरित गरिरहेकोमा म धेरै धेरै सम्झन चाहन्छु, धेरै धेरै माया दिन चाहन्छु। जीवन सङ्गिनीको साथ एकचोटि आँसु झरेको थाहा छ, त्योभन्दा पछाडि आँसु पनि झारिनन्। एकचोटि चाहिँ चरम अन्याय भएको रहेछ क्यारे, महसुस गरिन् क्यारे, एकचोटि आँसु झारिन्। म्याडमलाई माथि ल्याउनु पर्दैन, यहाँ हुनुहुन्छ। म यो यात्रामा पर्दा पछाडि बसेर निरन्तर लड्ने एक योद्धा, केही योद्धाहरूको नाम मैले भन्नै पर्छ। म प्रतिभा रावललाई सम्झिन चाहन्छु। प्रतिभा रावल सचिवालयमा बसेर एक योद्धाको तरिकाले निरन्तर लड्ने र अझै पनि लडिरहने प्रतिभा रावललाई आजको यो माहौलमा चितवनबाट सम्झन चाहन्छु। र म अर्को एउटा व्यक्तिलाई सम्झन्छु यहाँ। जति समय म जेलमा बसेँ, जति समय म अँध्यारोमा बसेँ, त्यति नै समय रहनलाई ऊ बाहिर रह्यो, तर एक मिनट एक सेकेन्ड मेरो साथ नछोड्ने, अहिले जिम्मेवारीले मेरो स्वकीय सचिव, तर साक्कै दाजुभाइले पनि त्यति गर्न सक्दैन होला जति अविनाश आचार्यले गर्यो। म मेरो भाइ अविनाश आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक सेकेन्ड पनि उसले छोडेन, हिम्मत हारेन, सधैँ लडिरह्यो। थाहा छैन अरूलाई के कति लाभ भयो पनि थाहा छैन, कुनै लाभको परवाह नगरिकन बेपरवाह बिहानदेखि बेलुकासम्म निरन्तर लागिरहने यस्तो साथी, यस्तो भाइ भगवान्ले सबैलाई जुराइदिउन्। अविनाश आचार्य। जय घन्टी। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी है। उता पनि हामीले यसपटक धन्यवाद सम्बोधन मात्र राख्यौँ, विजय जुलुस राखेनौँ, किनभने यो परिवर्तनका लागि आमाहरूले आफ्नो कोख रित्याउनु भएको छ, भाइ बहिनीहरूले रगत बगाएका छन्। त्यसैले यसलाई विजय उत्सव भन्दा पनि कामको जिम्मेवारी भनेर काममा लाग्नुपर्ने। जय घन्टी।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी उता पनि। हामीले यसपटक धन्यवाद सम्बोधन मात्र राख्यौँ, विजय जुलुस राखेनौँ, किनभने यो परिवर्तनका लागि आमाहरूले आफ्नो कोख रित्याउनु भएको छ, भाइ बहिनीहरूले रगत बगाएका छन्। त्यसैले यसलाई विजय उत्सव भन्दा पनि कामको जिम्मेवारी भनेर काममा लाग्नुपर्ने बेला भएको छ। हामी काममा लाग्दैछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोभन्दा दोस्रोमा धेरै, दोस्रोभन्दा तेस्रो चुनावमा धेरै मत दिएर विजयी गराउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिङ्गो राज्य लाग्दा पनि तपाईँले आफ्नो विश्वास डगमगाउनु भएन, साथ दिनुभयो। म त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आशा, यो भरोसा जुन आज देशभरि देखिएको छ र संसारले हेरेको छ, म गर्वका साथ भन्छु, मेरो चितवनमा रोपिएको बिउ हो यो निलो क्रान्तिको बिउ हो। मेरो चितवनले आश गरेको, कसैले नपत्याउँदा मेरो चितवनले पत्याएको परिवर्तनको यो बिउ चितवनले रोपेको थियो। कसैलाई थाहा नहुँदा काठमाडौँबाट एउटा मन मात्र बोकेर काठमाडौँबाट खाली हात आएको एउटा मान्छेलाई आफ्नै छोरो भाइ भतिजो नाति सरह माया गरेर यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चितवनवासीलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। यो अनवरत विश्वास एउटा ठुलो शक्तिको रूपमा अहिले देखा परेको छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अहिले यहाँ कालिका निवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन्छु। यहाँबाट निरन्तर हिजोको दिनमा घन्टी बोकेर हिँड्न सजिलो थिएन। अन्य राजनीतिक दलका मान्छेहरूले अपमानित गर्थे, गाली गलोज गर्थे, आक्रमण गर्थे। त्यस्तो बेलामा पनि होइन विश्वास छ भनेर निलो झन्डा फरफराउँदै घन्टी बोकेर हिँड्ने तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको सफलताको दिन आउँछ आउँदैन थाहा थिएन, तर यो देशमा परिवर्तन पक्कै आउँछ भनेर हिजोको दिनमा घन्टी समाउने, निलो झन्डा समाउने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद।